र यो बिचमा अहिले राजनीतिक चाहिँ नि चहलपहल पनि बढेको छ र हिजो मात्र दुर्गा प्रसाईलाई सरकारले समातेको छ, आतङ्क मचाउन लाग्यो भन्ने करार दिँदै त्यो समातेको छ। त्यो चाहिँ नि निश्चित रूपमा लोकतान्त्रिक राज्य व्यवस्थाको लागि सही होइन। उनले विरोध गर्न त पाउँछ नि प्रजातन्त्रमा, लोकतन्त्रमा। अब यो सरकारले राम्रो काम नगर्ने अनि जनता चाहिँ नि विरोधमा नि उत्रिन नपाउनु त भएन। उनले मङ्सिरको 7 गते विरोध प्रदर्शनको सूचना गरेका थिए र त्यही अनुसार मान्छे आउन पनि थालेका थिए। र वास्तवमा अलि आवश्यकता पनि छ। किन आवश्यकता छ भने यो सरकारले पनि त्यति राम्रो काम गरिरहेको छैन जुन चाहिँ मतलब काम गर्नु पर्थ्यो। जस्तो यो जेनजीको चाहिँ नि आन्दोलनबाट उत्पत्ति भएको सरकार भएको हुनाले यो सरकारले सबभन्दा पहिले भ्रष्टाचार विरुद्धमा काम कारवाही गर्नुपर्ने त्यो पटक्कै गरेको छैन। र तत्कालीन सरकारमा बस्ने प्रधानमन्त्री वा गृहमन्त्री वा अरू मन्त्रीहरूले मनपर्दो गरेर 74-75 जनाको ज्यान गएको छ, लुटपाट भएको छ, यत्रो नोक्सान भएको छ, सिंहदरबार जलेको छ, अदालतहरू जलेका छन्, कैयौँ मान्छेको प्रमाणहरू नष्ट भएको छ। त्यसतर्फ कुनै किसिमको चाहिँ कारवाही सुरु नगर्ने, मान्छे समातेको छ, 300-350 मान्छे समातियो भन्ने पनि हामीले समाचार पाइरहेको छौँ। समात्नुपर्छ, वास्तवमा कारवाही गर्नुपर्छ। अनि त्यहाँ घुसपेट भएको हो, जेनजी त्यो बच्चाहरूले गरे होइन यो आन्दोलन, बच्चाहरूको नाउँमा चाहिँ मतलब के भने अवसरवादीले गरेको आन्दोलन हो, जसलाई चाहिँ मतलब के भने सबैतर्फबाट संरक्षण भएको छ। त्यसैले त्यो कुराको फाइन्डिङ गरेर सरकारले जनतालाई राहत हुने किसिमको कार्य गर्नुपर्ने ठाउँमा अब दुर्गा प्रसाईलाई गएर समातेर केही फाइदा छैन। अब दुर्गा प्रसाई मतलब के भने भोलि हजारौँ जन्मिन सक्छन्। त्यसैले दुर्गा प्रसाईलाई कमसेकम आन्दोलनमा भाग लिन दिन किन, वास्तव उहाँले विरोध प्रदर्शन गर्न किन नपाउने? त अब त्यो विरोध प्रदर्शन मतलब के भने गर्छ भन्दैमा त्यसलाई चाहिँ अर्को नाउँ दिएर अहिले चाहिँ नि मतलब के भने समातेर राख्नु राम्रो होइन। यसले गर्दा झन् चाहिँ नि दुर्गा प्रसाईको चाहिँ इज्जत बढ्छ वा हामीले अहिले समर्थन गरिरहेका छौँ। फेरि दोस्रो कुरा, यो सरकार वास्तवमा हिजोको चाहिँ नि मतलब के भने भ्रष्ट विरोधी अथवा चाहिँ नि मतलब के भने सुशासनको काम गर्नुपर्ने सरकार हो यो। र यसले चुनावको म्यान्डेट दिएको छ, पाएको छ अथवा दिएको छ, दिन त कसले दिएको छ र मतलब के भने आफैले मतलब चुनाव घोषणा गरे हो कि फागुनको 21 गते। वास्तव फागुनको 21 गते चुनाव हुनै सक्दैन। किन हुन सक्दैन भने अहिले एमाले सबभन्दा प्रमुख पार्टी काङ्ग्रेस, यी दुवै चाहिँ अहिले चुनावको लागि तयार छैनन्। काङ्ग्रेसपट्टि विवाद छ, किनभने अधिवेशनको चाहिँ नि को बारेमा चाहिँ मतलब के विवाद चलिरहेको छ, अधिवेशन हुने वा नहुने भन्ने बारेमा। अब फेरि कार्यवाहक सभापति छन्, सभापतिले पूर्ण रूपमा काम गर्न थालेका छैनन्। त यता एमालेमा पनि धेरै मान्छेहरू फुट्ने जुट्ने भएको छ र एमाले स्पष्ट रूपमा भनिसक्यो कि अब हामीले संसद पुनर्स्थापनको मुद्दा लिएर हामी आउँछौँ जनतामा, हामी कुनै हालले पनि चुनाव चाहँदैनौँ भनेपछि त प्रमुख चाहिँ मतलब के भने हिजोसम्मको सत्ताधारी एमाले त्यो भनिदिँदा उसका 6 लाख कार्यकर्ताहरू चुनाव विरोधमा आउँछन् अनि कसरी चुनाव गराउँछन्? एउटा काङ्ग्रेस पनि अहिले चाहिँ चुनावको लागि चाहिँ पूर्ण रूपले तयारी भएको देखिन्न। अब यतातिर छ माओवादी, माओवादी पनि सभापति, माओवादीको सभापति अहिले नेपाली कम्युनिस्ट पार्टीको चाहिँ संयोजक हुन पुगेका छन्। माओवादी भन्ने पार्टी नै समाप्त भयो। अब माओवादीभित्र भएका चाहिँ क्रियाशील चाहिँ कार्यकर्ताहरू होइन, हामीले त मतलब के भने प्रचण्डलाई चाहिँ निष्कासन गरेको माओवादीबाट, हाम्रो माओवादी त छँदैछ भनेर एकतिर चाहिँ फेरि माओवादीको सङ्गठन सुरु भइरहेको छ। अर्कोतिर त्यही माओवादीका चाहिँ शीर्ष नेताहरूमध्ये जनार्दन शर्मा, सुदन किराँती जस्ता व्यक्तिहरू अहिले बेग्लै चाहिँ नि मतलब के अरे पार्टी खोलेर चाहिँ हिँडेका छन् भन्दाखेरि माओवादीमा पनि स्पष्ट रूपमा एकता देखिएन, भाँड भैलो छ र माओवादी समाप्तै भयो। र दोस्रो अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने नेकपामा 6-7 जना चाहिँ दिग्गज भूतपूर्व प्रधानमन्त्रीहरूको संयोजनमा एउटा पार्टी नयाँ खुलिया छ। अब त्यो पार्टी मलाई लाग्छ 4 महिनापछि त्यो पार्टी विध्वंससँगले फुट्छ र यसमा सबैभन्दा चोट कसलाई पर्छ भने प्रचण्डजीलाई पर्छ। किन अहिले संयोजक बनेका छन्, अब उनको आदत तरिका, उनको राजनीतिक चाहिँ मतलब पृष्ठभूमि सबैलाई जानकारी छ। त्यस कारणले उनको संयोजकत्वमा त्यो पार्टी लामो अवधिसम्म बस्छ भन्ने लाग्दैन। किन सबै नेतै नेता भएर चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भएका छन्। त्यस कारणले पनि यो चाहिँ नि त्यति सरलसँगले, यति सहजसँगले अगाडि बढ्ला जस्तो मलाई लाग्दैन। र यता नेपाली कम्युनिस्ट पार्टी पनि फुट्ने सम्भावना बढी छ र यता एमाले पनि जुट्ने र फुट्ने भइरहेको छ र त्यसमा पनि अब यता विद्या भण्डारीको आगमन वा उनलाई चाहिँ स्थान दिने नदिने भन्ने विषयमा अझ विषय टुङ्गिसकेको छैन। अब सबैतिर हेर्दाखेरि पार्टीहरू अहिले तहस नहस हुने अवस्थामा छन् र यो बिचमा के अरे नेपाल सरकारले भने फागुन 21 गते निर्वाचन घोषणा गरेको छ। यो निर्वाचन घोषणा गरेको भोलिपल्टै मैले के भनिदिएको थिएँ भने यो निर्वाचन हुन सक्दैन र 6 महिनामा कुनै हालतमा निर्वाचन हुँदैन र फागुनको 21 गते हुँदैन। अब निर्वाचनै हुँदैन मैले भने होइन, वैशाखमा होला अथवा चाहिँ मतलब के भनेदेखि चैतमा पुग्ला, वैशाखमा पुग्ला अथवा अर्को वर्ष मङ्सिरमा पुग्ला, तर चुनाव चाहिँ यो सरकारले फागुनको 21 गते गराउन सक्दैन भन्ने कुराको जो मैले पहिले एउटा फोरकास्ट गरेको थिएँ, भनेको थिएँ, अब अहिले यो कुरो मिल्न आइसक्यो। किन 2 महिना भइसक्यो सरकारले केही काम गरेको छैन, 2 महिना भइसक्यो मतलब के भने निर्वाचन आयोगले पैसा पाएको छैन। निर्वाचन आयोगले 7 अर्ब रुपियाँ मागेको छ, सरकार 5 अर्ब सिवा दिन तयार छैन। अब 2 अर्ब कहाँबाट चाहिँ क्षतिपूर्ति गर्छ निर्वाचन आयोगले? अनि दोस्रो निर्वाचन पदाधिकारीहरूको चाहिँ नियुक्ति भएको छैन जसले निर्वाचन गराउनुपर्छ। अब यता 3-4 महिना सिवा बाँकी छैन। अब सबै कुरा चाहिँ गर्न चाहिँ गाह्रो भइसक्यो। अब कार्तिकको चाहिँ मसान्तसम्ममा दल दर्ता गर्ने भने 155वटा करिब दल दर्ता त भएको छ। अब त्यसमा कति सक्षम छ कति असक्षम त्यो त भोलि जनताले बुझ्ने कुरा हो। त्यसैले यो सबै हुँदाहुँदै फेरि दुर्गा प्रसाई एउटालाई चाहिँ समात्नु पर्ने किन? यसो समात्नै पर्थ्यो भने, कारबाही गर्नु पर्थ्यो भने, सुरु गर्नु पर्थ्यो भने तत्कालीन प्रधानमन्त्री वा गृहमन्त्रीलाई समातेर यदि कारबाही सुरु गरिदिएको भए कमसे जनतामा एउटा राहत पनि हुन्थ्यो, ए यो सरकारले गर्यो है। अब उनीहरूलाई चाहिँ नि कुनै किसिमको कारबाही नगर्ने, सरकारमा बसेका मान्छे जसले चाहिँ 74-75 जनाको ज्यान लियो र आफै चाहिँ शासन सत्ता छोडेर चाहिँ भागे अथवा राजीनामा दिएर हिँडे र अहिले चाहिँ नि सुशीला कार्कीको चाहिँ सरकार छ भने अब यहाँ कसरी चाहिँ नि मतलब के भनेदेखि तपाईँको चाहिँ नि यो चुनाव हुनसक्छ, यो हुन सक्दैन। र मलाई चाहिँ नि अहिले खट्केको चाहिँ नि दुर्गा प्रसाईलाई कुनै हाल्दैन अहिले समात्न हुने। दुर्गा प्रसाईले के बिगारेर समात्न पर्ने? उनले आन्दोलन गर्छु भन्दा उनलाई आन्दोलन गर्न दिनु पर्यो नि त। होइन, त्यहाँनिर आन्दोलन गर्दा चाहिँ नि मतलब के भने अप्रिय घटना घटायो भने त्यहाँनिर समात्ने कुरा छँदैछ नि। तर हिजो अप्रिय घटना घटाएको, सिंहदरबार चाहिँ जलाएका, मतलब के भने सर्वोच्च अदालत जलाएका आदि इत्यादि मान्छेलाई चाहिँ नि कुनै किसिमको कारवाही नगर्ने। अब यो चाहिँ नि मतलब के शुद्धताको लागि अथवा भ्रष्टाचारीलाई कारवाही गर्छु, यो शासन व्यवस्थालाई सुधार गर्छु अथवा शासन व्यवस्थामा भएका कमी कमजोरीलाई सुधार गरेर लानुपर्छ भन्ने चाहिँ नारा बोकेर आएको हो दुर्गा प्रसाई समूहलाई भने किन कारवाही गर्ने? यो मेरो प्रश्न, अरू केही पनि होइन। र फेरि कारवाही के कारणले गर्ने, के प्रमाण छ र कारवाही गर्ने? अब यो बढी से बढी मेरो विचारले 7 गतेसम्म राखेर चाहिँ नि छोडिदिने। अब त्यो अब हिजो समात्यो, 1 गते समात्यो, 7 दिन चाहिँ राखेर चाहिँ छोडिदिएर त केही फरक पर्दैन। भोलि त मतलब के भने दुर्गा प्रसाईको अरू सेकेन्ड म्यानले पनि काम गर्छन्, झन् विध्वंस हुनसक्छ। त यस्तो गर्न नहुने वास्तवमा यो सरकारले एटलिस्ट, किनभने यो सबैको चाहिँ समर्थनमा आएको सरकार, त यसले चाहिँ यसरी गर्न थाल्यो भने कसले गर्छ भनेर विश्वास गर्ने। त्यसैले अहिलेको अवस्था चुनावको अवस्था भनिन्छ, चुनावको कुनै किसिमको तालमेल मिलेको छैन। अहिलेको अवस्था भ्रष्टाचार विरुद्धमा काम गर्ने भनिन्छ, भ्रष्टाचारीलाई कुनै किसिमको काम कारवाही भएको छैन। र अहिले चाहिँ छानबिन आयोगमा अहिलेसम्म प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई बोलाइएको छैन र सानसानो मिटिङ गरेर चाहिँ नि समय बर्बाद गरिराखेको छ। र मन्त्री परिषद पूर्ण भएको छैन। हेर्नुहोस्, मन्त्री परिषदमा परराष्ट्र मन्त्री र रक्षा मन्त्री जस्तो महत्त्वपूर्ण चाहिँ नि मतलब के भने मन्त्री बनेका छैनन्, कति गाह्रो छ। यतातिर परराष्ट्र मन्त्री बनेको छैन, उता 9 जना 10 जना चाहिँ राजदूतहरूलाई मगाइया छ, 4 जना त राजीनामा गरिसके, अब बाँकी चाहिँ मतलब के भने परराष्ट्रमा आएर हाजिर गरेर बसिरहेका छन्। भने यो अव्यवस्था किन गरिरहेको? अहिले आवश्यकता के थियो राजदूतलाई तुरुन्तै डाक्नुपर्ने, र डाकिसकेपछि राजदूत नयाँ नियुक्ति गर्ने त अवस्था थिएन अहिले त भने फेरि मतलब फेरि यता सर्वोच्चले पनि मतलब रोक लगाइदियो राजदूतको चाहिँ नि बोलाएकोमा। त्यस्तो यस्तो किसिमको के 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 नमिलिरहेको छ, त्यो के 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 नमिलेकोलाई चाहिँ नि मतलब के यो सरकारले मिलाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। यो सरकार कमजोर भयो भने वास्तवमा देशलाई धेरै नोक्सान हुन्छ, राष्ट्रलाई नोक्सान हुन्छ भन्ने पनि हामीलाई लागेको हुनाले सरकारले तदारुकताका साथ जेनजी आन्दोलनको आशय बमोजिम भ्रष्टाचारीलाई कारवाही सुरु गर्नुपर्यो र त्यतिखेर जेनजी आन्दोलनमा चाहिँ नि यो आन्दोलनकारीलाई चाहिँ 74-75 जना मान्छेको मृत्यु भयो, त्यसमा छानबिन सुरु गर्नुपर्यो। होइन भने मतलब के भने यसको नतिजा चाहिँ नि राम्रो देखिँदैन। र मेरो भनाइ के छ भने यसले सुशासनको अलिकति आभास दियोस् भन्ने पनि मेरो भनाइ हो। हस्, धन्यवाद।